नमस्ते।
नमस्कार। धुर्मुस सुन्तली फाउन्डेसनको अफिसियल पेजको यो फेसबुक लाइभमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। हजुर, हामी यहाँ छौँ हाम्रो साइटमा, जहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कार्य सुरु भइरहेको छ। यो अहिले हाम्रो कार्यस्थलको वर्किङ साइटको गेट छ। तपाईँहरूलाई अब हामी यहाँदेखि चाहिँ भित्र भिजिट गर्न लग्दैछौँ, होइन त्यसो रामजी?
हजुर। र यहाँ हामीले चाहिँ प्रारम्भिक चरणका कामहरू चाहिँ स्टार्ट गरिसकेका छौँ र यो निर्माण स्थलबाट हामी यहाँहरू समक्ष प्रत्यक्ष जोडिएका छौँ र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा अघिल्ला परियोजनाहरूमा यहाँहरूले जुन प्रकारले साथ र सहयोग गरिदिनु भयो, त्यसकै कारणले, त्यसकै ऊर्जाको कारणले चाहिँ हामीले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने सङ्कल्प गरेका हौँ, अठोट गरेका हौँ र यसरी यो काम भइरहेको छ। यो टोटल्ली तपाईँ यो देख्न सक्नुहुनुहुन्छ, आँखाले भ्याएसम्म परसम्म छ। यो हामीले कम्पाउन्डको काम गरिसकेका छौँ, कम्पाउन्डिङको काम पनि भइरहेको छ र यता गोदाम घरहरू निर्माण भइरहेको छ।
निर्माण कार्य सुरु भइरहेछ।
विभिन्न भोलिन्टियर साथीहरू निर्माण स्थलमा खटिरहनु भएको छ र धेरै टाढा टाढा पर परसम्म पनि कम्पाउन्डिङको काम भएको हुनाले चाहिँ अहिले साइट कम्पाउन्डिङको लागि चाहिँ पोलहरू लिएर पनि भोलिन्टियर साथीहरू अगाडि बढिरहनु भएको छ र यही स्थल हो जहाँ हामीले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने निर्माण स्थल यही हो, जुन चाहिँ तपाईँहरूलाई हामी अहिले देखाउन गइरहेका छौँ।
हेर्नु हजुर, हेर्नुहोस्, हामी यो अहिले घाम गर्मी चढ्न थालिसकेको छ यो चितवनमा र सबैजना गर्मीमा पनि यसरी खटेर हाम्रो युवा साथीहरूदेखि लिएर हामीलाई सहयोग गर्ने सहयोगकर्मीहरू सबैजना चाहिँ रात दिन नभनिकन छिटोभन्दा छिटो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण होस्, हाम्रो देशको नै विकास होस्, सबैको भविष्य उज्जवल होस्, हाम्रा साना साना नानीहरूले यो मैदानमा खेल्न पाउन् अथवा अहिले हाम्रो राष्ट्रिय खेलाडीहरूले अन्तर्राष्ट्रिय रूपको चाहिँ प्रतियोगिता गरेर चाहिँ पदक जित्न सकुन् छिटो छिटो भनेर हामी यो किसिमको अभियानमा लागेका छौँ। यहाँहरू सम्पूर्ण 3 करोड नेपाली जो देशदेखि विदेशसम्म बस्नुहुन्छ र नेपालभाषी भुटनिज कम्युनिटीले पनि हामीलाई हिजोदेखि अहिलेको अवस्थासम्म धेरै ठाउँमा धेरै हिसाबले धेरै प्रकारले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। हामी जहिले पनि हजुरहरूको साथ र सहयोगको आभारी हुन्छौँ। हजुरहरूले देखाउनु भएको हामीप्रतिको विश्वास, जुन किसिमको विश्वास हजुरहरूले राख्नुहुन्छ, हामीलाई धुर्मुस सुन्तलीले गरेका छन् है, धुर्मुस सुन्तलीले गर्छन् गर्छन् भन्ने किसिमको एउटा कन्फिडेन्ट लिएर चाहिँ हामीलाई जुन किसिमको साथ सहयोग गरिदिनुहुन्छ, त्यसको लागि हामी जहिले पनि खुसी छौँ र त्यही चिजै हो, त्यही तपाईँहरूको शब्दबाणीले नै हो हामीलाई केही न केही गरिराखौँ, केही न केही चाहिँ अभियानहरू गराइराख्न पाऊँ। किनकि आज हामीलाई सम्पूर्णले चिन्नुहुन्छ, आज हामीलाई सम्पूर्णले विश्वास गर्नुहुन्छ र त यो विश्वास जितेर केही काम गर्न मन लागेको छ। होइन भने हिजोको दिनमा हामी जसरी आफ्नो व्यक्तिगत जीवन सोच्थ्यौँ, व्यक्तिगत आफू सर्भाइभका कुराहरू सोच्थ्यौँ, आफ्ना सन्तानको लागि सोच्थ्यौँ, आफ्नो परिवारको लागि सोच्थ्यौँ, आफ्नो आफन्त साथीभाइ नातागोताको लागि सोच्थ्यौँ, त्योभन्दा अलिकति बाहिर देश समाजको लागि सोचौँ, सम्पूर्ण नेपालीहरूका लागि सोचौँ, जसले हामीलाई हाम्रो अनुहार नचिन्ने कोही हुनुहुन्न। त्यही भएर यो चिनेको अनुहारलाई चाहिँ एउटा विश्वासमा परिणत गरौँ भनेर हामीले यो कामहरू गरिरहेका छौँ। त्यही भएर तपाईँहरू सम्पूर्णलाई हामी धेरै धेरै अनुरोध पनि गर्न चाहन्छौँ, किनकि हाम्रो यो साइट अफिसमा काम सुरु भइसकेको छ। हाम्रो यहाँनिर धुर्मुस सुन्तली फाउन्डेसनको साइट अफिस पनि छ अलि पर, र यहाँबाट चाहिँ हामी यो क्रिकेट स्टेडियमको लागि यो कामको सुरुवात पनि भइसकेको छ र हामीलाई अहिले तत्कालको आवश्यकता भनेको फन्डको नै रहेको छ। जति सक्दो हामीलाई अलिकति फन्ड कलेक्सन भयो भने चाहिँ पहिल्यैको पूर्ण तयारी गर्न अगावैको तयारीहरूमा चाहिँ सामानहरू झार्नको लागि होइन, र यो कम्पाउन्डिङ गरेर अरू विभिन्न कन्स्ट्रक्सनको लागि हामीलाई प्री फन्डहरू चाहिएको छ। त्यसको लागि पनि हजुरहरू नै हुनुहुन्छ हाम्रो अन्नदाता, हाम्रो हरेक चिज, हाम्रो यो अभियानमा सहयोग गर्ने हजुरहरू सम्पूर्ण हुनुहुन्छ। त्यही भएर हामी यहाँ अनुरोध पनि गर्दैछौँ, फेसबुक लाइभ मार्फत हाम्रो यो गतिविधि देखाउँदै हजुरहरूलाई सहयोग गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
र घोषणा गरे लगत्तै हामी चाहिँ यो निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। प्रारम्भिक चरणका कामहरू चाहिँ सम्पन्न गर्दै छिटोभन्दा छिटो यो परियोजनालाई शिलान्यास गरेर निर्धारित अवधिभित्रमा चाहिँ सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र हामी यो अभियानमा जोडिदिनका लागि आग्रह पनि गर्न चाहन्छौँ यहाँहरूलाई। र यो परियोजना साँच्चीकै राष्ट्रको एउटा गौरवको परियोजना हो। निजी क्षेत्रबाट, नागरिकको तर्फबाट, विशेष गरी जनस्तरबाट बन्ने विश्वकै पहिलो मौलिक रङ्गशालाको हिसाबमा हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने भनेर एउटा सङ्कल्प गरेका हौँ। राष्ट्र बनाउनका लागि, देश बनाउनका लागि, समाज बनाउनका लागि तपाईँ हामी नै लागि पर्नुपर्छ, तपाईँ हामी नै विकास प्रेमी बन्नुपर्छ र उमेर छँदै असल कर्म गर्नुपर्छ, असल काम गर्नुपर्छ भनेर हामी यो अभियानको अभियन्ता बनेर अगाडि बढेका हौँ। र धुर्मुस सुन्तली फाउन्डेसनले मात्र संयोजन मात्रै गर्ने हो यो परियोजना, तपाईँहरूले बनाउने हो यो रङ्गशाला।
र यो रङ्गशाला ठडिरहँदाखेरि हरेक नेपालीको भावना ठडिने हो, हरेक नेपालीको मन ठडाइरहेका छौँ हामीले। आज कुनै पनि चिजले हामीलाई ऊर्जा दिँदैन। एका बिहानै हामी समाचार सुन्छौँ, नकारात्मक समाचार सुन्नु परेको छ, नकारात्मक टिक्का टिप्पणी सुन्नु परेको छ र यो नकारात्मक को भिडमा हामीले केही आशाको दियो मात्र बाल्न खोजेका हौँ र हाम्रो अभियान एउटा सकारात्मक सोचको अभियान हो र यो सकारात्मक सोचको अभियानमा तपाईँहरू जस्तो सकारात्मक सोच्ने व्यक्तिहरू, महानुभावहरू, सङ्घ संस्थाहरू एकजुट भएर लाग्दिनु भयो, एकजुट भएर यो अभियानमा जोडिदिनु भयो भनेदेखि यो साँच्चीकै हामीले परिकल्पना गरेको रङ्गशाला निर्धारित समयमा सम्पन्न हुनेछ। र म यहाँ निर्माण स्थलबाट तपाईँहरूलाई अवगत गराउन चाहन्छु। तपाईँ यहाँ देखिरहनु भएको छ, यहाँ बिहानैदेखि हाम्रा साथीहरू चाहिँ यो प्रारम्भिक चरणको कामका लागि जस्तो कम्पाउन्डिङको काम भइरहेको छ, गोदाम घरहरू निर्माण भइरहेका छन्, साइट अफिस निर्माण भइरहेको छ र हामीले यता फिल्डतिरको काम पनि स्टार्ट गरेका छौँ भने सँगसँगै मास्टर प्लान र डिजाइनको काम पनि अगाडि बढेको छ। र तोकिएको समयमा गुरु योजना निर्माण गर्नका लागि हाम्रा विषयविज्ञहरूसँगको छलफल, परामर्श र उहाँहरूसँगको चाहिँ भेटघाटलाई हामीले तीव्र गतिमा अगाडि बढेका छौँ र एउटा राम्रो टिम हामीसँग जोडिएको छ। र म अपिल पनि गर्न चाहन्छु, तपाईँ पनि विषयविज्ञहरू हुनुहुन्छ भने कृपया स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ यो देश बनाउने अभियान हो, नेपाल आमालाई खुसी बनाउने अभियान हो र यो अभियानमा जोडिदिनका लागि पनि म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु।
र अर्को कुरा मैले सीतारामजीले भनिराख्दा मलाई एउटा कुरा याद आयो। हामी विदेशको विभिन्न ठाउँमा, विदेशमा चाहिँ विभिन्न ठाउँमा प्रोग्रामहरू लिएर जाँदाखेरि अनि विदेश घुम्छौँ पनि के, घुमेर हेर्दाखेरि चिल्ला बाटोहरू देख्छौँ, ठुल्ठुला भवनहरू देख्छौँ, अझ भनौँ यस्तै इन्टरनेसनल क्रिकेट स्टेडियमहरू देख्छौँ। अनि त्यहाँको अर्गनाइजरहरूले भन्नुहुन्छ कि तपाईँलाई थाहा छ यो पनि हाम्रै नेपाली दाजुभाइले बनाउनु भएको हो। अनि हामीलाई एक किसिमको इमोसन्स त्यहाँनिरबाट आउँछ कि यही चिज अर्काको ठाउँमा गएर हामीले आफ्नो परिश्रम बेचिरहेका छौँ, आफ्नो पसिना बेचिरहेका छौँ। अर्काको देशमा जाँदाखेरि वाउ कस्तो नाइस ठाउँ, कत्रो ठुल्ठुलो बिल्डिङ, कति चिल्ला बाटोहरू भन्न छौँ, त्यो कसले बनाएको छ? हाम्रै नेपाली दाजुभाइहरूले। ठुलो ठुलो पोस्टमा पुगेर पनि उहाँहरूले एज अ इन्जिनियरिङको कामहरू गरिराख्नु भएको छ, ठुल्ठुला भवनको पुरा संयोजन आफैले लिनुभएको छ, ठुला ठुला कन्स्ट्रक्सनको कार्यहरू आफ्नो अन्डरमा चाहिँ धेरै स्टाफहरू राखेर काम गर्न सक्ने क्षमतावान नेपालीहरू विदेशमा हुनुहुन्छ होइन। त्यो देख्दाखेरि किन लाग्दैन आफ्नो ठाउँमा यो यत्तिकै रहिरहेको यो मैदान, यो हेर्नु त केही कामै छैन, यत्तिकै रहिरहेको, वर्षौँदेखि नै यसरी रहिरहेको एउटा जमिनलाई केही न केही सदुपयोग गरौँ र एउटा विदेशमा जस्तै हामी नेपाली दाजुभाइले इन्टरनेसनल स्टेडियम विदेशमा बनाउन सक्नुहुन्छ।